मृत्युसँग कुनै डर छैन, जेल र हिरासतसँग हामीलाई कुनै मतलब छैन। देउबा तिमी तयार छौ? नेपाली जनताको आक्रमणको सामना गर्न तयार छौ शेरबहादुर देउबा? तिमी छौ? तिमी प्रचण्ड तयार छौ तिमी? यदि त्यो हिम्मत छ भने सदनबाट एमसीसी पास गर्ने दुस्साहस चाकरी गर्दै अमेरिकाको इसारामा काम गर्दै आज देउबाजीहरू त्यही गर्ने दुस्साहस गर्दै हुनुहुन्छ। खबरदार देउबाजीहरू, खबरदार नेपाली काङ्ग्रेसका नेताहरू, खबरदार सांसदहरू, यदि एमसीसीलाई पास गर्ने गरी तपाईँले कुत्सित कदम अगाडि बढाउनु भयो भने तपाईँहरूको भविष्य अन्धकारमय हुनेछ र राष्ट्रको त्यो डरलाग्दो डढेलोमा, राष्ट्रको त्यो डरलाग्दो डढेलोमा तपाईँहरू खरानी हुनुहुनेछ। जिउँदो मुटु दायाँ बायाँ ठेल्दा राम्रो हुन्न छिमेकीको माटोसँग खेल्दा, त्यहाँ जीवन मरणको चर्को सवाल उठ्छ, त्यहाँ जीवन मरणको चर्को सवाल उठ्छ, ढुङ्गे छाया ध्वस्त पार्दै त्यहाँ बारुद फुट्छ। अफगानिस्तानलाई तहस नहस बनाउने अमेरिकाले या साम्राज्यवादी अमेरिकाको पक्ष पोषण गर्ने नेपालका शासकहरूले 50-60 अर्बको निम्ति संसद भवनभित्र आज किन राष्ट्रघात गर्दैछन्? उनीहरूले सोच्नु पर्ने। काङ्ग्रेसका यो माटोलाई माया गर्ने सांसदहरूले सोच्नु पर्दैन, मन्त्रीहरूले सोच्नु पर्दैन, सुरक्षाकर्मी साथीहरूले सोच्नु पर्दैन, अन्य दलका पार्टीका नेताहरूले सोच्नु पर्दैन। सोच्नु पर्छ। सोच्नु भएन भने तपाईँ त बितेर जानुहोला, मलाई लाग्छ तपाईँ कालगतिले मर्नै पाउनु। देशलाई ढाँट्नेहरू, देशलाई बर्बादीको भडखाडलमा हाल्नेहरूले कालगतिले मर्न पाउँदैनन्। जनताको आँसुले पोल्छ तिनलाई, जनताको श्रापले दबाउँछ तिनलाई, जनताको क्रन्दनले घिसार्छ तिनलाई र उनीहरू यसरी घिसारिनेछन्, यसरी घिसारिनेछन्। मलाई लाग्छ घिसारिँदा घिसारिँदा उनीहरूको शरीरको कुनै अङ्ग पनि बाँकी रहने छैन। एकै अङ्गुल जिउँदो मुटु दायाँ बायाँ ठेल्दा राम्रो हुन्न छिमेकीको माटोसँग खेल्दा। एकै अङ्गुल जिउँदो मुटु दायाँ बायाँ ठेल्दा राम्रो हुन्न छिमेकीको माटोसँग खेल्दा, त्यहाँ जीवन मरणको चर्को सवाल उठ्छ, त्यहाँ जीवन मरणको चर्को सवाल उठ्छ, ढुङ्गे छाया ध्वस्त पार्दै त्यहाँ बारुद फुट्छ। यो देशका नौजवान युवाहरू, यो देशका देशभक्त नागरिकहरू, एमसीसीको विरुद्ध सडक सङ्घर्षमा यात्रारत सङ्घर्षरत तपाईँ साथीहरू, अखिल क्रान्तिकारीका अध्यक्षज्यू, युवक सङ्गठन नेपालका उपाध्यक्षज्यू, आज सडकमा दिनभरि नै सदनभित्र देशद्रोहीहरूले, अमेरिकन दलालहरूले एमसीसीको बारेमा बहस गर्दै एमसीसीलाई षड्यन्त्रपूर्ण ढङ्गले पास गर्ने दुष्प्रयास गर्दै गर्दा सडकबाट, आन्दोलनको मैदानबाट खबरदारी गर्न दिनभरि नै यो सडकमा सङ्घर्षको यात्रामा खट्नुभएका तपाईँ सबै युवा विद्यार्थी साथीहरू, युवा साथीहरू, आन्दोलनकारी साथीहरू, तपाईँहरू सबै र आजको यो कार्यक्रमको यात्रामा हामीसँगै साक्षात्कार पत्रकार बन्धुहरू, सुरक्षाकर्मी अफिसर र जवानहरू, तपाईँहरू सबैलाई म नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय समिति र हाम्रो संयुक्त आन्दोलनको तर्फबाट न्यानो अभिवादन, लाल सलाम व्यक्त गर्न चाहन्छु। 12 गते हेमराज अगस्ती घाइते हुनुभयो। न्युरो अस्पताल अन्नपूर्णमा उहाँको उपचार हुँदैछ। अपरेसन सफलतापूर्वक सम्पन्न भएको छ। हामी छिट्टै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना मात्र होइन, छिट्टै परिवारसँग सुख बाँड्न पुग्नुहुनेछ। म आज तपाईँहरू सबैसँग यो अपिल र यो अनुरोध र यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। पहिलो। दोस्रो, आजको सडकमा पूर्ववक्ता साथीहरूले भन्नुभयो झैँ जो झडपको या अप्रिय स्थिति सिर्जना भयो, मलाई थाहा छ त्यहाँबाट हाम्रो युवा सङ्गठन नेपालका महासचिव सावित्रा अधिकारी, अविनाश हाम्रो युवा केन्द्रीय नेता, विद्यार्थी साथीहरू लगायतका घाइते हुनुभएको छ। मेरो जानकारीमा छ कतिपय प्रहरी जवान र अफिसर साथीहरूलाई पनि चोट लागेको छ। म यो सङ्घर्षको यो यात्रामा घाइते हुनुभएका हाम्रो सङ्गठन र आन्दोलनरत साथीहरू र प्रहरी साथीहरू, उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तेस्रो कुरा, तपाईँले देख्नुभएको छ आज युक्रेनको आकाशमा मृत्यु मडारिएको छ। युरोपको एउटा मुलुक जो 1990सम्म सोभियत सङ्घको एउटा बृहत गणराज्यभित्रको एउटा राज्य थियो, हर दिन त्यहाँका नागरिकहरू मृत्युको त्रास सहेर बाँच्न बाध्य छन्। 1000 बढी घाइते भइसके, 200 भन्दा बढीले मृत्युवरण गरिसके र आज पल पल युक्रेनीहरू जीवन या मृत्युको दोसाँधमा विवश छन् बाँच्नको लागि। तपाईँलाई थाहा छ यो कसको कारणले भयो? हेर्दा रुस र युक्रेनको लडाइँ भयो, रुसले सैन्य चढाइ गर्यो, तर यसको मूल कारक हो अमेरिका। अमेरिकन साम्राज्यवाद यसको मूल कारण हो, किनभने ऊ युक्रेनलाई नेटोमा इन्भल्भ गर्न चाहन्छ र रसियाको नाकै मुनतिर युक्रेनमा आफ्नो आणविक मिसाइलहरू फिट गर्न चाहन्छ र संसारभरि युद्धको ध्वास दिन चाहन्छ र संसारभरिका मानिसहरूलाई आतंकित पार्न चाहन्छ। दुर्भाग्य भ्लादिमिर जेलेन्स्की जो युक्रेनी राष्ट्रपति छन्, उनी अमेरिकी कठपुतली बने, अमेरिकी दलाल बनेर आज भ्लादिमिर जेलेन्स्कीको कारण र अमेरिकाको कारण युक्रेनी जनताहरू मृत्युवरण गर्न बाध्य भएका छन्। युद्ध हुनु हुँदैन, रक्तपातहरू हुनु हुँदैन। हामी युद्धको पक्षमा छैनौँ र गोला बारुदको पक्षमा पनि छैनौँ। तर आज युक्रेनतिर सिङ्गो विश्वको ध्यान केन्द्रित भएको, तर अमेरिकाले युक्रेनलाई युद्धको आगोमा झोसेको छ। तपाईँलाई थाहा छ, हामीले देख्यौँ 20 वर्षसम्म अमेरिकाले अफगानिस्तानमा ताण्डव नृत्य मचायो। नगण्य अफगानी चेलीबेटीहरूको इज्जत लुट्यो, 2.5 लाख भन्दा बढी अफगानिसहरूको ज्यान लियो। 20 खर्ब भन्दा बढी डलर अमेरिकाले अफगानिस्तानमा लगानी गर्यो। आज संयुक्त राष्ट्र सङ्घका विभिन्न निकायहरूले सार्वजनिक गरेका प्रतिवेदनहरूले पुष्टि गर्छ, झन्डै अफगानिस्तानको आधा जनसङ्ख्या भोकमरीमा छन्, मृत्यु र जीवनको दोसाँधमा छटपटिएका छन्। 10 लाख भन्दा बढी अफगानी बालबालिकाहरूले छिट्टै मृत्युवरण गर्दैछन् या कालको मुखमा जाँदैछन्। संयुक्त राष्ट्रसङ्घ सम्बद्ध कैयौँ निकायहरूले प्रतिवेदन जारी गरेका छन्। 20 वर्षसम्म 20 खर्ब भन्दा धेरै लगानी गरेर अमेरिकाले अफगानिस्तानलाई तहस नहस बनायो। लिबिया भन्ने राष्ट्र थियो, नेता थिए मोहम्मद कर्नेल गद्दाफी, उनी मात्रै मारिएनन्। आज तपाईँले हेर्नुभयो भने लिबिया अस्तव्यस्त छ। सिरियाका होम्स, अलेप्पो लगायतका कैयौँ सहरहरू ध्वस्त भएका छन् अमेरिकाको कारण। इराकी जनताले झेल्नु परेको बर्बादी कति त्रासदी र भयावह छ, हामी हर दिन जस्तो टेलिभिजनका पर्दाहरूमा दृश्यहरू देख्छौँ। संसारभरि जहाँ अमेरिकाले टेकेको छ, जहाँ अमेरिकाको स्वार्थ केन्द्रित भएको छ, जहाँ अमेरिकन दलालहरूले अमेरिकनहरूको पाउ मोल्दै राष्ट्रलाई बर्बादीको दिशामा धकेलेका छन्, त्यहाँका करोडौँ नागरिकहरू आज अशान्ति झेल्न मात्र होइन, अनाहकमा मृत्युवरण गर्न बाध्य भएका छन् त्यो देशका दलाल शासकहरूको कारण। 20 खर्बभन्दा धेरै लगानी गरेको 20 वर्षमा आफूलाई आफ्नो नेतृत्वमा राखेको अफगानिस्तान तपाईँले देख्नुभयो नि कस्तो छ। हामी कहाँ कति आउँदैछ, अमेरिकाले कति दिने भनेको छ एमसिसी कम्प्याक्टभित्र करिब करिब 50-55 अर्ब। 20 खरब लगानी गरेर 20 वर्षमा अफगानिस्तानलाई तहस नहस बनाउने अमेरिकाले या साम्राज्यवादी अमेरिकाको पक्ष पोषण गर्ने नेपालका शासकहरूले 50-60 अर्बको निम्ति संसद भवनभित्र आज किन राष्ट्रघात गर्दैछन्? उनीहरूले सोच्नु पर्दैन। हामी यसकारण सडकमा छौँ दिनभरि नै। अघि नै साथीहरूले भन्नुभयो, साँच्चीकै ती दृश्यहरू एकदमै नमिठा छन्, अप्रिय छन्, किनभने प्रहरी दाजुभाइहरू यो देशको सुरक्षाको निम्ति हुनुहुन्छ। प्रहरी दाजुभाइहरू पनि हाम्रो देशका नागरिक हुनुहुन्छ। पहिला उहाँहरू नेपाली हो अनि प्रहरी हो। तपाईँ हामी पहिला नेपाली हो अनि हामी आन्दोलनकारी हो। त्यसो हो भने हामी सबै नेपाली हौँ नि। जब हामी सबै नेपाली हौँ र हाम्रो नेपालमाथि अनिष्ट हुँदैछ भने नेपाललाई अनिष्टबाट रोक्नको निम्ति हामी सबै एक ठाउँमा हुनुपर्ने होइन, हामी सबैको मन मिल्नुपर्ने होइन, हाम्रा दाजुभाइहरूको टाउको फोरिनु पर्ने, हाम्रा साथीभाइहरू घाइते हुनुपर्ने, के यो कुरा शोभनीय छ? हुनु हुँदैन। होम मिनिस्टर बालकृष्ण खाँडजीसँग पनि हाम्रो छलफल चलेकै छ। सरकार सम्बद्ध पार्टीका कैयौँ नेताहरूसँग टप लेभलमा हाम्रो डायलग कन्टिन्यू जारी छ, कैयौँ अफिसरहरूसँग पनि मात्रै होइन, यो देशलाई माया गर्ने सबै देशभक्त अभियन्ताहरू सबैसँग हाम्रो छलफल छ र हाम्रो छलफलको केन्द्रमा यो छ, एमसिसीले नेपाललाई बर्बादीको भाँसमा, बर्बादीको दलदलमा फसाउनेछ। यो दलदलबाट नेपाललाई जोगाउन हामी सबै एकताबद्ध हौँ हामीले भनेका छौँ। नेपालका मन्त्रीहरूले ख्याल गर्नुपर्छ, यदि राष्ट्रघाती एमसिसी सम्झौता पास गराउने नाम पास गराउने अराष्ट्रिय देशप्रतिको गद्दारीको सूचीमा तपाईँको नाम अहिले चढ्यो भने यो कुरा निश्चित छ, तपाईँ कुनै दिन फाँसीको सुलीमा चढ्नुहुनेछ। यो देशका सांसदहरूले, यो देशका मन्त्रीहरूले र यो देशका सबै सबै मानिसहरू जो आज सत्ताको बागडोर सम्हालिरहेका छन् या सत्ताको वरिपरि जुठोपुरो चार्दै हिँडेका छन्, यदि तिमीहरूले एमसिसीलाई बलजफ्ती र षड्यन्त्रपूर्वक ढङ्गले पास गर्यौ र नेपाललाई युक्रेनलाई जस्तै अर्को बर्बादीको खाडलमा पूर्ण तिमीहरू तयार भयो भने हामी भन्छौँ देश बर्बादीको खाडलमा पुरिनुभन्दा पहिले तिमीहरू त्यो खाडलमा पुरिने। जनताहरू तयार छन्, देशभक्तहरू तयार छन्, सबै मानिसहरू। मैले अस्ति यहीँको एउटा कार्यक्रममा भनेको थिएँ, नेपाली काङ्ग्रेस नेपालको राष्ट्रिय राजनीतिमा सबैभन्दा देशद्रोही पार्टी हो, देशघाती पार्टी हो। कोशी सम्झौता उसैले गर्यो, कोशी सम्झौता गर्नुभएको बीपीले उहिले, बीपी मरेर जानुभयो, तर कोशीको पानीले अहिले पनि हामीलाई सताउँछ नि। गण्डक सम्झौता गर्नुभयो मातृकाजीले, मातृकाजी मरेर माथि माथि कता जानुभयो उहिले हो, तर मातृकाले गरेको राष्ट्रघातले आज पनि नेपाललाई दुखाउँछ नि, रुवाउँछ नि। महाकालीमा यसै गरी नेपाल ठगिएको छ, कर्णालीमा अरुणमा यसै गरी नेपाल ठगिएको छ। त्यो क्रममा नेपाली काङ्ग्रेसका देशभक्त नेताहरूले सोच्नु पर्दैन, नेपाली काङ्ग्रेसका यो माटोलाई माया गर्ने सांसदहरूले सोच्नु पर्दैन, मन्त्रीहरूले सोच्नु पर्दैन, सुरक्षाकर्मी साथीहरूले सोच्नु पर्दैन, अन्य दलका पार्टीका नेताहरूले सोच्नु पर्दैन। सोच्नु पर्छ। सोच्नु भएन भने तपाईँ त भित्र जानुहोला, मलाई लाग्छ तपाईँ कालगतिले मर्नै पाउँदैनन्। अपराधीहरू, देशलाई ढाँट्नेहरू, देशलाई बर्बादीको भडखाडलमा हाल्नेहरूले कालगतिले मर्न पाउँदैनन्। जनताको आँसुले पोल्छ तिनलाई, जनताको श्रापले दबाउँछ तिनलाई, जनताको क्रन्दनले घिसार्छ तिनलाई, र उनीहरू यसरी घिसारिनेछन्, यसरी घिसारिनेछन्। मलाई लाग्छ घिसारिँदा घिसारिँदा उनीहरूको शरीरको कुनै अङ्ग पनि बाँकी रहने छैन। आउनेछ त्यो दिन, हामी त्यो भयावह दिन नआओस् भन्न चाहन्छौँ। हामी संयुक्त आन्दोलनमा रहेका या हामी सबै राष्ट्रवादी नेपालीहरू, सबै देशभक्त नेपालीहरूको चाहना यो हो, नेपालले त्यो दुर्दशापूर्ण समयको सामना गर्न नपरोस्, नेपालले त्यो अनिष्टकारी समयको प्रतीक्षा गर्न नपरोस्। यसकारण आज हामी सडकमा छौँ। यसकारण सदनमा म लाइभ हेर्दै थिएँ, दुवै लाइभ, सडकको पनि सदनको पनि। पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतका नेताहरूले भन्नुभयो, सभामुखज्यू सदन कसरी चल्नुपर्छ, एमसीसी जस्तो यस्तो गम्भीर विषयमा हामी बहस गरिरहेका छौँ, सडकमा मानिसहरू नारा लगाइरहेका छन्, सदनभित्र पनि नाराबाजी भइरहेको छ, कस्तो बेलामा सदन चलाउनुपर्छ तपाईँलाई थाहा छैन? लाचार अग्नि सापकोटाहरू, धिक्कार छ तिमीहरूलाई, धिक्कार छ तिमी सभामुखहरू, धिक्कार छ तिमी मन्त्रीहरू, जो आफ्नो पद र प्रतिष्ठाको निम्ति राष्ट्रियतालाई दाउमा लगाउँदैछौ र आज नेपाललाई बर्बादीको बाटोमा धकेल्दैछौ। प्रधानमन्त्री झलनाथ खनालले भन्नुभयो, नाराबाजी चलिरहेको थियो, नाराबाजीको भित्रबाट उहाँले देशभक्त आवाज बुलन्द गर्दै गर्नुभएको थियो। देशभक्त आवाजहरू सदनमा पनि गर्जिएका छन्, सडकमा पनि गर्जिएका छन्। मेची महाकाली सिङ्गो देशका करोडौँ नेपालीहरूको मुटु एक ठाउँमा उभिएको छ र उनीहरूले भनेका छन् एमसीसी मुर्दाबाद, उनीहरूले भनेका छन् एमसीसी खारेज गर, उनीहरूले भनेका छन् सम्पूर्ण देशभक्तहरू एक हौ हुनुपर्छ। होइन भने युक्रेनले आज जो परिस्थितिको सामना गर्न खोजेको छ, नेपालले त्यस्तै परिस्थितिको सामना गर्न बेर छैन। आउँछ युक्रेनको भन्दा अझ डरलाग्दो परिस्थिति नेपालमा आउँछ। त्यहाँ त कैयौँ बङ्करहरू छन् र राष्ट्रपति बङ्कर मुनि लुकेर जनतालाई हतियार बाँड्दैछ। राष्ट्रपति जेलेन्स्कीले आँट गरेको सडकमा आउन, अमेरिकी गद्दार, अमेरिकी कठपुतली या अमेरिकी दलाल जेलेन्स्कीले आज युक्रेनलाई युद्धमा झोक्यो नि, अमेरिकाको चाकरी गर्दै, अमेरिकाको इसारामा काम गर्दै आज देउबाजीहरू त्यही गर्ने दुस्साहस गर्दै हुनुहुन्छ। खबरदार देउबाजीहरू, खबरदार नेपाली काङ्ग्रेसका नेताहरू, खबरदार सांसदहरू, यदि एमसीसीलाई पास गर्ने गरी तपाईँले कुत्सित कदम अगाडि बढाउनु भयो भने तपाईँहरूको भविष्य अन्धकारमय हुनेछ र राष्ट्रको त्यो डरलाग्दो डढेलोमा, राष्ट्रको त्यो डरलाग्दो डढेलोमा तपाईँहरू खरानी हुनुहुनेछ। हामी चाहन्छौँ नेपालको कोही पनि नागरिक डढेलोमा खरानी नबनुन्, सांसद या मन्त्री या दलका नेताहरू कोही नबनुन्, हामी त्यो चाहन्छौँ। तर हामीलाई लाज लाग्छ प्रचण्डजीहरू 11 बुँदे लिएर सरकार जोगाउन, मन्त्री जोगाउन, गठबन्धन जोगाउन देशलाई दाउमा हाल्दै हुनुहुन्छ। माधव नेपालजीहरू तपाईँहरू सजग रहनुहोस्, प्रचण्डजीहरू तपाईँहरू सजग रहनुहोस्। होइन भने 10 वर्षको जनयुद्धमा तपाईँले गरेका कैयौँ क्रियाकलापको हिसाब त जनताले राखेका छन्, अहिलेको राष्ट्रघातको हिसाब नेपाली जनताले त चर्को ढङ्गले गर्दै अगाडि बढ्नेछ। हामी आशा गरौँ तपाईँ हाम्रो आवाजलाई यो देशका देशभक्त सांसदहरूले गम्भीरतापूर्वक मनन गर्नुहुनेछ। नेपाली काङ्ग्रेसका देशभक्त सांसदहरूले गम्भीरतापूर्वक मनन गर्नुहुनेछ। सबै सांसदहरू, समाजवादी, नेकपा माओवादी क्रान्तिकारी, सबै मधेसवादी, साना ठुला सबै दलका सांसदहरू जो पहिले नेपाली हो अनि तपाईँ सांसद हुनुहुन्छ र कुनै देशको कुनै दलको झन्डा मुनतिर आबद्ध हुनुहुन्छ, तपाईँले नेपाली भएर सोच्नुपर्छ र नेपाललाई बर्बादीको एउटा भयङ्कर डिलबाट खस्नबाट तपाईँले रोक्नुपर्छ। हाम्रो यो अनुरोध छ। यो अनुरोध छ कि छैन साथी हो? यो शान्तिपूर्ण अनुरोध हो, यो विनम्र अनुरोध हो, यो प्रेमपूर्ण अनुरोध हो, यो हाम्रो मायालु अनुरोध हो।
हाम्रा प्रेमपूर्ण र विनम्र अनुरोधहरूलाई तपाईँहरूले लत्याउनु भयो भने मैले भने त्यस्तो डरलाग्दो दिन आउनेछ जुन दिनको सामना गर्न तपाईँहरूले सक्नुहुनेछ। मैले त धेरै पहिले जनयुद्धमा धेरै रगत सडकमा पोखिसकेको मान्छे, एकपटक जनयुद्धमा मरेर फेरि बिउतेर फर्केर आएको मान्छे, हामीलाई मर्न डर छैन, हामीलाई मृत्युसँग कुनै डर छैन, जेल र हिरासतसँग हामीलाई कुनै मतलब छैन। देउबा तिमी तयार छौ? नेपाली जनताको आक्रमणको सामना गर्न तयार छौ? शेरबहादुर देउबा तिमी छौ? तिमी प्रचण्ड तयार छौ तिमी? यदि त्यो हिम्मत छ भने सदनबाट एमसीसी पास गर्ने दुस्साहस गर। यदि देउबा नेपाली जनताको आक्रमणको सामना गर्न तयार छौ तिमी भने संसदबाट जालजेल पूर्ण ढङ्गले एमसीसीलाई पास गर्ने तयार गर, होइन भने होस गर। तपाईँहरूको आवाजमा, तपाईँहरूको भावनामा हामी अपिल गर्न चाहन्छौँ, यो अनुरोध गर्न चाहन्छौँ र हामी चाहन्छौँ फेरि पनि नेपालले त्यो दुर्भाग्यपूर्ण परिस्थितिको सामना गर्न नपरोस्, नेपालले त्यो सङ्कटको दिन देख्न नपरोस्। त्यो सङ्कट र दुर्भाग्यबाट नेपाललाई बचाउने मौका अहिले हामीलाई छ। समय गएपछि गयो, समय घड्केपछि घड्क्यो। तपाईँहरूले चाहेर पनि त्यो विपत्तिबाट राष्ट्रलाई जोगाउन सक्दैनौँ, तपाईँहरूले मेहनत गरेर पनि त्यो अप्ठ्यारोबाट राष्ट्रलाई पछाडि फर्काउन सक्दैनौँ। त्यो भयङ्करको विपत्ति हाम्रो सामुन्ने आउँदैछ, यसलाई रोक्नको निम्ति हामी सबैले पहल गरौँ, हामी सबैले मेहनत गरौँ भन्दै भोलि 16 गते पनि एमसीसी विरुद्धको सङ्घर्ष माइतीघर मण्डलाबाट पूर्व निर्धारित कार्यक्रम छ। पछिल्लो पटक 6 दल र 2 मोर्चा बीचको छलफलले कार्यक्रमलाई पुनः परिमार्जित गर्यो भने बेग्लै कुरा नभए, तर लेटेस्ट अघि भर्खरसम्मको म कहाँ आएको इन्फर्मेसन अनुसार हिजो जो विज्ञप्ति सार्वजनिक भयो र विज्ञप्तिले तपाईँ हामी सबै देशभक्तलाई जो अपिल गरेको छ, यही अपिल अनुसार हामी भोलि पनि माइतीघर मण्डलामा केन्द्रित हुनेछौँ र हामी सडकमा रहनेछौँ। कथम कदाचित एमसीसी पास भयो भने मैले भने तपाईँहरूले पनि भन्नुभयो सदनले त त्यो पास गर्ला, तर नेपाली जनताले त्यसलाई लागू गर्न दिने छैन। लागू गर्ने दुस्साहस गरे भने त्यो बेला मैले भने हाम्रो हातमा के के हुनेछ भन्न सकिन्न। नेपाली जनताले आफ्नो हातमा के के उठाउनु पर्नेछ त्यो भन्न सकिन्न। मलाई लाग्छ त्यति बेला चीनका तत्कालीन जापानिज साम्राज्यवादका कठपुतली च्याङकाई सेकलाई च्याङकाई सेक सरकारकै जेनरलहरूले बाँधेर बन्दी बनाएका थिए। नेपालका जेनरलहरूले अहिलेका मन्त्रीहरूलाई त्यही हिम्मत गर्नुपर्छ त्यो हिम्मत। नेपालका सुरक्षाकर्मी अफिसर र जवानहरूले आफ्नो माटोको निम्ति, आफ्नो भूमिको निम्ति, आफ्नो नागरिकको सुरक्षाको निम्ति यदि मन्त्री र सांसदहरूले राष्ट्रद्रोही कार्य गर्दैछन् भने च्याङकाई सेकका जेनरलले बाँधेर पाता खोजेर लडाएर बन्दी बनाए चाहिँ यिनीहरू पनि लडाउन तपाईँहरू तयार हुनुपर्छ, तयार हुनुपर्छ। मलाई विश्वास छ तपाईँहरू हुनुहुनेछ। हामी त सधैँ तपाईँहरूको साथमा, तपाईँहरूको माझमा हामी सधैँ छौँ, हामी सँगै रहनेछौँ, साथै रहनेछौँ। र मलाई फेरि पनि विश्वास छ, अहिले नै त पास भइसकेको छैन, पास हुँदैन, मलाई त्यही विश्वास छ। तपाईँ हामी सबैलाई त्यही विश्वास छ, किनभने सबै देशभक्त सांसद र मन्त्रीहरूले गम्भीरतापूर्वक आफ्नो माटोको भविष्यको बारेमा सोच्नुहुनेछ। कदम कदाचित पास भइहाल्यो भने नेपालले एउटा अनिश्चयको सामना गर्नुपर्नेछ, एउटा डरलाग्दो भुमरीभित्र नेपाल पस्नेछ र त्यो बेलामा सबै देशभक्तहरू जुन पार्टी मुनि, जुन झन्डा मुनि, जुन व्यवसाय र कर्म मुनि भए पनि सबै देशभक्तहरू एक ठाउँमा हुनेछौँ र राष्ट्रिय मुक्ति युद्धको घोषणा हुनेछ नेपाल। राष्ट्रिय मुक्तिको नयाँ लडाइँ अगाडि बढ्नेछ नेपालमा। त्यो बेला सबै सुरक्षाकर्मीहरू, सेना, प्रहरी, कर्मचारी, जनता, नागरिक सबै एक ठाउँमा हुनेछन् र दलालहरूको विरुद्धको त्यो निर्मम लडाइँमा नेपाली जनता विजय हुनेछ र एमसीसी खारेज हुनेछ। एमसीसी कार्यान्वयनमा जान पाउने छैन। नेपाली जनताले विपत्तिको सामना गर्नुपर्ने छैन। यही मात्र एउटा उपाय हो, विकल्प हो नेपाललाई त्यो विपत्तिबाट जोगाउने। यसमा हामी सबै सजग रहनेछौँ, सतर्क रहने साथीहरू, हामी सडकमा संयमित रहनेछौँ। हामी सडकमा संयमित भएर प्रस्तुत हुनेछौँ, हुनुपर्छ। त्यो हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो। किनभने हामीलाई नेपालको माया छ, हामीलाई माटोको माया छ। जब हाम्रो माटो दुख्दा हाम्रो मुटु दुखिरहेको हुन्छ भने, जब माटो छटपटिँदा हामी भित्रभित्रै छटपटिरहेका हुन्छौँ भने त्यो बेला देशलाई माया गर्नु र सडकमा उभिँदा संयमित हुनुपर्छ, जिम्मेवार हुनुपर्छ र आफूलाई दायित्वपूर्ण ढङ्गले प्रस्तुत गर्न सक्नुपर्छ। यसको निम्ति म तपाईँ सबै आन्दोलनकारी साथीहरूलाई भोलि पनि र अहिले पनि हामी यहाँ नाराबाजी गर्नेछौँ लास्टमा, त्यसपछि हामी सकुशल फर्कनेछौँ। हाम्रो बिचबाट कतै हाम्रो अनुमतिभन्दा अनावश्यक गतिविधि हुने छैन। त्यसमा हाम्रा सबै साथीहरू, आन्दोलनकारी कमरेडहरू, योद्धाहरू सबै सजग हुनुहुन्छ।
राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। Go back MCC. राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ।